नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको विशेष एपिसोड यहाँहरूमा हामी पेश गर्छौँ। आज हामीसँग तीनजना हुनुहुन्छ। Man of the world 2020, पछिल्लो समयमा चाहिँ टप 3 फाइनलिस्ट, निकै ह्यान्डसम स्मार्ट सन्दीप राजपन्त, त्यसै गरी चाहिँ प्रिन्स मिलेनियम सुब्बा र राजेन्द्र रावल हुनुहुन्छ। उहाँसँग निकै रमाइलो कुराकानी गर्छौँ आज हामी। कुराकानी सँगसँगै उहाँहरूको अनुभव र पछिल्लो समयमा यतिखेर अस्ट्रेलियाको भिक्टोरिया राज्यको घनासान जङ्गलमा चाहिँ 50 करोडभन्दा बढी जीवजन्तु मरेका छन् र सयौँको सङ्ख्यामा चाहिँ क्षतिविति भएको छ। त्यसै गरी सयौँ घर जलेका छन् र 18 जनाभन्दा बढीको मृत्यु भएको छ। यो दुःखद घडीमा हामी हुन त man of the world Nepal 2020 finale, grand finale पनि अस्ट्रेलियामा हुँदैछ। उहाँहरूसँग उहाँहरूको ट्यालेन्ट, एक्स्ट्रा ट्यालेन्ट, नेपालको बारेमा, नेपालको पोलिटिक्स र पछिल्लो समयमा उहाँले तिनजनामध्ये कुनै एउटाले चाहिँ एकजनाले पक्कै पनि विनर भइसकेपछि भावी योजना के रहन्छन्, त्यसैको पेरिफेरीमा रहेर हामी कुराकानी गर्नेछौँ। अब हामी ढिलो नगरिकन आजको तिनजना विशेष गेस्टलाई स्वागत गर्छौँ। स्वागत छ तिनैजनालाई।
धन्यवाद।
धन्यवाद।
अब तिनैजना पुग्नु भएको छ, टप फाइनलिस्ट, टप 3 भित्र पर्नु भएको छ। सुरुवात कसरी भयो, आयोजकको हुनुहुन्छ, त्यो बारेमा पनि हामीले अलिकति जानकारी दिन्छौँ लाखौँ दर्शकहरूलाई यतिखेर।
हाम्रो आयोजक चाहिँ गर्ल्स अफ हेभनबाट हो होइन, अनि उहाँहरू पनि मोडलिङ क्षेत्रबाट आउनुभएकोहरू हो। अनि त्यसपछि मेरो मोडलिङ करियर चाहिँ धेरै नै भइसक्यो। सो अहिले चाहिँ अब म्यान अफ the वर्ल्डमा चाहिँ म छु।
सयौँको सङ्ख्यामा हुनुहुन्थ्यो या हजारौँको सङ्ख्यामा हुनुहुन्थ्यो बिगिनिङको पार्टमा, जुन अडिसनको बेलामा चाहिँ प्रिन्सजीबाट जाओस्, के थियो स्टार्टिङको, कति हजारौँबाट छानिनु भएको हो या सयौँबाट छानिनु भएको हो?
हजुर,
म्यान अफ the वर्ल्डको अडिसनमा चाहिँ म चाहिँ अब हाम्रो अडिसनमा चाहिँ भन्नै पर्दाखेरि त्यस्तो लगभग 80 अनि 80भन्दा माथि नै थिएँ। अनि त्यतिबाट चाहिँ हामी चाहिँ पनि सेलेक्ट भएको चाहिँ हो म चाहिँ।
लगभग हाराहारीमा चाहिँ सयौँको सङ्ख्याबाट चाहिँ सिलेक्ट हुनुभयो।
हजुर हजुर।
राजेन्द्रजी, के छ आफ्नो अनुभव, सिलेक्ट हुँदाको कुरा गरौँ, अडिसनको कुरा गरौँ अलिकति।
हजुर, त्यो हाम्रो अडिसन म भएको दिन त सायद प्याकै प्याक अडिसनमा थिएँ होइन, थुप्रो साथीहरू थियो, उहाँ त मभन्दा अगाडि हुनुहुन्थ्यो। म भएको दिन एकजना साथी आउनु भएको थियो, म भएको जुन अडिसनमा जुन दिन गएको थिएँ नि त्यतिखेर सिलेक्ट हुनुभएको एकजना साथी चाहिँ मेरो कन्टेस्टेन्ट हुनुहुन्थ्यो, उहाँले सहभागी हुनुभएको थियो। त्यतिखेर त अब अडिसनमा त डरै डर, अब के हुन्छ कसो हुन्छ भन्ने कुरा हुन्छ नि है। त्यही भएर अब अडिसनको कुरा भन्दा पछि सिलेक्ट हुन्छ कि हुँदैन भन्ने चाहिँ डर थियो। अडिसन त त्यस्तो खासै गाह्रो भएन, छैन।
गाह्रो भएन। दर्शकवृन्द, तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई चियाइरहनु भएको छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ? आजको यो विशेष कुराकानीहरूलाई पक्कै पनि मनपर्छ। मन पऱ्यो भने सेयर गर्नुहोला र मनमा लागेको कमेन्ट पनि पेस गर्नुहोला। र आजसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। कुराकानी कन्टिन्यू गर्छ। आज हामी तिनैजना निकै ट्यालेन्टेड हुनुहुन्छ, निकै ह्यान्डसम हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, एक्टिभ पनि हुनुहुन्छ, इनर्जेटिक पनि हुनुहुन्छ। अस्ट्रेलियामा हुँदैछ ग्रान्ड फिनाले, कहिले हुँदैछ ठ्याक्कै?
हाम्रो यो फेब्रुअरी 8 मा हुँदैछ सिडनीमा। हजुर हजुर
फेब्रुअरी 1मा चाहिँ सिडनीमा हुँदैछ।
हजुर हजुर
अस्ट्रेलियाको भयावह अवस्था यहाँलाई थाहै छ क्यारे होइन?
हजुर हजुर
यो अवस्थाको बारेमा चाहिँ यतिखेर विश्वभरि चाहिँ चर्चाको विषयभन्दा पनि दुःखद कुरा भएको छ।
हजुर हजुर
टडेलले गर्दाखेरि अब करोडौँको सङ्ख्यामा जीवजन्तु मारिएका छन्, मरेका छन्, स्पेसली मरेका छन् भनौँ न उसरी सरल भाषामा चाहिँ त्यो कुरालाई पनि हामीलाई दुःखी बनाएको छ त्यो कुराले होइन।
हजुर हजुर मरेका छन्। हजुर
अब हामी धेरै ढिलो गर्दैनौँ, तपाईँहरूकै ट्यालेन्टको बारेमा अलिकति कुरा खोतल्छौँ, आफ्नो विचार राख्नुहोला, थट के छ, कसरी आफूले आफूलाई रिप्रेजेन्ट गर्नुहुन्छ। नेपालबाट जाँदै हुनुहुन्छ, सयौँको सङ्ख्यामा छानिएर तिनजना, अब त्रिमूर्ति भन्छु म आज, त्रिमूर्ति हुनुहुन्छ, तिनैजनाको कम्बिनेसन बवाल छ।
हजुर हजुर
प्रिन्स बिचमा हुनुहुन्छ, यतातिर हाम्रो सन्दीपजी, उतातिर राजेन्द्रजी हुनुहुन्छ। अब सुरु गरौँ, हाम्रो यतैबाट सुरु गरौँ न।
हस्
मेरो दायाँ बायाँ साइड भन्दा दायाँतिर हुनुहुन्छ हजुर होइन?
हजुर हजुर।
अस्ट्रेलियाको साउथ वेल्स जुन भिक्टोरिया राज्यको जङ्गलमा जुन आगलागी भएपछि 40 लाख हेक्टर जमिन नष्ट भएको छ। अब 18 जनाभन्दा बढी मानिसको मृत्यु भएको छ, सयौँ घर जलेका छन्। यो घटनालाई कसरी यहाँले चाहिँ आउनु भएको छ? यहाँको व्यक्तिगत कुरा, यहाँको विचार, यो घटनालाई कसरी यहाँले चाहिँ आउनु भएको छ, आफ्नो विचार?
पहिला सुरु त अब अस्ट्रेलियामा जे भइरहेछ अहिले बुस फायर भइरहेछ, त्यसको चाहिँ एकदमै हुन्छ नि अब सबैजनालाई वर्ल्डमै अब विश्वमै यसको चाहिँ चर्चाको विषय भएको छ। सो एकदम दुःखद कुरा हो यो कुरा होइन। कतिपय जनावरहरू पनि मरेका छन् भने सो मान्छे पनि मरेका छन्। सो अब यसमा चाहिँ एउटा सानो गल्तीले गर्दा चाहिँ मान्छेको सानो गल्तीले गर्दा अथवा केले भन्ने भनेर हो त्यो चाहिँ अब अहिलेसम्म त्यो डिसाइड भएको छैन।
अब एकदम दुःखको कुरा हो। अब मेरो व्यक्तिगत भन्नुपर्दा यदि म अस्ट्रेलियामा भइदिए भए पक्कै पनि मैले चाहिँ केही हेल्प गर्थेँ होला, अथवा एउटा युनिटी बनाएर नेपाली नेपाली युनिटी अथवा कुनै पनि त्यहाँको मान्छेहरूसँग चाहिँ युनिटी बनाएर चाहिँ त्यो के गर्न सकिन्छ त्यसमा चाहिँ फरवर्ड हुन्थ्यो होला म चाहिँ।
प्रिन्स के भन्नुहुन्छ? सेम क्वेसन त्यही नै रह्यो होइन?
अब पहिलोपल्ट भन्नुपर्दाखेरि चाहिँ अब त्यो डढेलो लागेको देख्दाखेरि त अब हुन्छ नि, मन त अब थामेको छैन हुन्छ नि। अब 18जना अनि सयौँ घरहरू जलेका छन् होइन, त्योभन्दा पनि बेसी हाम्रो त्यो वन्यजन्तुहरू जो चाहिँ हामीसँग बोल्न पनि सक्दैनन्, हामीसँग इन्टरेक्ट गर्न पनि सक्दैनन्, उनीहरूलाई नै उनीहरूको घर बस्ती नै बिछोडिएको छ, उनीहरू नै मरेका छन् होइन। त्यसको लागि अब म पनि अब अस्ट्रेलियामा भएको भए हाम्रो सन्दीप दाजुले नै भन्नुभएको अनुसार होइन, म पनि अब कुनै एउटा कम्युनिटी बनाएर एउटा कुनै अब ग्रुपहरू बनाएर मैले नै फन्डहरू कलेक्सन गरेर त्यसका लागि के अवेरनेसहरू के भन्छ अवेरनेसहरू गरेर होइन, त्यसको लागि म फन्ड उठाएर केही हेल्प गर्थेँ होला मैले पनि अभियसली।
दिलो ज्यान लागेर तन वचन लगाएर सहयोग गर्नुहुन्थ्यो होला आफ्नो तर्फबाट चाहिँ।
हजुर हजुर अभियसली हजुर
राजेन्द्रजी, अब तपाईँ अब हाम्रो हुन आज तिनजना हुनुहुन्छ, समावेशी देखिरहेको छु मैले, बाहुन, क्षेत्री र आदिवासी हुनुहुन्छ यहाँनिर। मैले किनकि पछिल्लो समयमा चाहिँ नेपालमा सङ्घीयता आइसकेपछि जात जाति कुरा पनि जोडिएको छ होइन, कति पर्सेन्ट कति कति भन्ने कुराहरू। तिनैजना हुनुहुन्छ, ब्राह्मण बिचमा हुनुहुन्छ जनजाति होइन, त्यसपछि क्षेत्री हुनुहुन्छ।
हजुर।
राजेन्द्रजीको के छ विचार यो बारेमा चाहिँ?
अब यो खास दुःखद घटना हो, नहुनुपर्ने थियो, भयो होइन। अब भइसकेपछि यसलाई कसरी समाधान गर्ने भन्ने कुराको लागि हुन त अहिले वर्ल्डले नै यसलाई विशेष गरी हेरिरहेको छ। जुन सहयोग गर्ने सङ्घ संस्थाहरूले सहयोग गरिरहेछन्, विशेष गरी अस्ट्रेलियाको गभर्मेन्टले यसको लागि विशेष पहल गरिरहेको छ, गर्दा गर्दै पनि नसकिरहेको अवस्था छ। त्यो सन्दर्भमा अरू देशका विभिन्न देशका सङ्घ संस्थाहरूले, विभिन्न गभर्मेन्टहरूले सहयोग गरेर त्यसलाई कसरी हुन्छ चाँडो समाधान गर्नतिर गयो भने सायद यो घटना त्यति अगाडि बढ्दैन थियो होला। घटना जुन भइरहेको छ, जुन जनावरहरू सम्बन्धी उनीहरू आवाजविहीनहरूको आवाज कसरी अगाडि लैजाने होइन, उनीहरू बोल्न सक्दैनन्, हाम्रो जस्तो दुःख सुख पोख्न सक्दैनन् होइन, तैपनि उनीहरूले अब त्यो एकदमै दर्दनाक किसिमको घटनामा आफ्नो ज्यान फाल्न परेको छ। त्यो दुःखद कुरा हो। यसलाई चाहिँ सकेसम्म चाँडो अस्ट्रेलियाको गभर्मेन्ट मात्र नभएर विश्वका जुनसुकै गभर्मेन्टले पनि सहयोग गरेर चाँडो यो समस्याको समाधान गर्यो भने सायद राम्रो हुन्थ्यो।
पक्कै पनि दर्शक महानुभावहरू, टप 3 फाइनलिस्टले भने जस्तै गरिकन यतिखेर चाहिँ अस्ट्रेलियाको हरेक ठाउँमा, हरेक क्षेत्रमा, हरेक तह तब्कामा चाहिँ यो विषयले निकै शोकमग्न बनाएको छ, भावविह्वल बनाएको छ। हरेक राष्ट्रबाट त्यतिकै तरिकाले सहयोग पनि भइरहेको छ। कन्ट्रोलमा आएको छैन, नियन्त्रणमा आएको छैन, आगजनी भइरहेको छ कन्टिन्यू। ती जनावरको चाहिँ फेसबुकमा हामीले फोटो च्याइरहँदाखेरि मन एकदम भक्कानेर आउँछ। आज हामीसँग तिनजना हुनुहुन्छ, त्रिमूर्ति man of the world Nepal 2020का top 3 finalist हुनुहुन्छ। तपाईँ आजको यो मितिसम्म यहाँसम्म आइपुग्दाको सङ्घर्ष, स्ट्रगललाई कसरी यहाँले सो गर्नुहुन्छ? भोलिको फ्युचर कुरा न हो, थाहा हुँदैन कसले देखेको छ र त्यो स्ट्रगल पिरियडलाई कसरी यहाँले चाहिँ भन्नुहुन्छ, बताउनुहुन्छ दर्शकहरूलाई चाहिँ?
मेरो चाहिँ बच्चैदेखि यसमा एकदमै इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि सो म चाहिँ अलि पहिल्यैदेखि नै यसमै छु। सो अब धेरै पेजेन्टहरू अनि मोडलिङ कन्टेस्टहरू गर्दा गर्दै होइन, so man of the world देखेँ, जसले चाहिँ एउटा नेपाललाई नै रिप्रेजेन्ट गरेर अथवा नेपाललाई चाहिँ त्यो गरेर चाहिँ हामी अस्ट्रेलिया जाँदैछौँ। त्यसको लागि चाहिँ why not man of the world भनेर सो म चाहिँ म्यान अफ the वर्ल्डमा आएको।
तपाईँसँग भएको एक्स्ट्रा ट्यालेन्ट के हो खास?
म चाहिँ जसलाई पनि सजिलै कन्भिन्स गराउन सक्छु जस्तो लाग्छ।
सबैलाई चाहिँ सजिलै कन्भिन्स गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, अर्काको प्रब्लम बुझेर उसलाई सोल्युसन कसरी गर्ने र उसलाई यदि कोही मान्छे फ्रस्ट्रेट छ भने त्यो मान्छेलाई कसरी चाहिँ इन्करेज गर्ने टाइपको कुराहरू चाहिँ म इजिली गर्न सक्छु।
प्रिन्स, तपाईँमा भएको एक्स्ट्रा ट्यालेन्ट?
अब म मान्छे चाहिँ यसो बुझ्दाखेरि होइन, म चाहिँ एकदम अन्जान मान्छेहरूसँग नि, नचिनेको मान्छेहरूसँग एकदम एकचाँडै नै घुलमिल चाहिँ हुन्छ होइन, उनीहरूलाई एकैचोटि साथी चाहिँ बनाइ चाहिँ हाल्छु कि म।
राजेन्द्रजी, खास स्ट्रगलको पिरियडमा चाहिँ त्यो कुरालाई सम्झेर यतिखेर त्यो कुरा जोडिरहँदाखेरि चाहिँ कसरी बयान गर्नु?
खासमा म खुल्ला किताब हो, जे छु म छर्लङ्ग छु, देखिन्छ।
होइन, आफ्नो बारेमा आफै बयान गर्दा त्यति
जस्तो तपाईँले स्ट्रगल गर्दाखेरिको कुरा आएको थिएन होइन, स्ट्रगल त हामीले तपाईँको बुझाएको थिएन नि त, कसरी गर्नुभएको भनेर।
हो एकदमै। अब स्ट्रगल यसो हो, म त स्ट्रगलको हिसाबमा सुदूरपश्चिमको अछाम भनेपछि एकदमै टाढा दुर्गम जिल्लाबाट आएको हो। जब काठमाडौँमा पहिलोचोटि पाइला टेकिसकेपछि हरेक कुराको स्ट्रगलै स्ट्रगलमा अहिलेसम्म आइपुगेको। अब यो यति नै स्ट्रगल गरेँ भन्ने कुरा त यहाँ अलिकति खुलाउन गाह्रै होला, किनकि हरेक कुरामा स्ट्रगल छ। जस्तै कलेज पढ्ने कुरामा भयो, जस्तै यो फिल्डमा लागिसकेपछि, मोडलिङ फिल्डमा लागिसकेपछि, फिल्म क्षेत्रमा लागिसकेपछि हरेक ठाउँमा स्ट्रगल बिनाको कुनै गन्तव्य छैन। अहिले पनि स्ट्रगलै गरिरहेको छु, स्ट्रगल नै हो।
स्ट्रगल नै जिन्दगी हो। हामीलाई लाग्छ स्ट्रगल गरेर तपाईँहरू यहाँसम्म पुग्नुभयो होइन, त्यसको लागि मेहनत त भित्रभित्रै भइरहेको छ, अझै पनि मेहनत गर्नु बाँकी नै छ। मानिस जन्मनुको पछाडि ठुलो रहस्य लुकेको छ। 78 करोड शुक्रकीटलाई चाहिँ पछाडि पारेर एउटा शुक्रकीटले मात्र भ्रूणको रूप लिन्छ, त्यो कुरा हामीले बुझ्नै पर्दैन। त्यसको लागि हामीलाई त्यो कुरा थाहा छ, विज्ञानले प्रुभ गरेको कुरा न हो। 78 करोड शुक्रकीटबाट एउटा शुक्रकीट मात्रै गएर चाहिँ नयाँ भ्रूण बन्ने हो र त्यसपछि एउटा शिशुको जन्म हुने हो। भनेपछि हामी जन्मजात विनर भएर आएको, विनर भएर ट्याग लिएर भइसकेपछि अब तिनजनामा एकजना पक्कै पनि विनर हुनुहुन्छ, म्यान अफ the world 2020 को विनर हुनुहुन्छ।
जन्मदेखि नै जन्म।
अब तिनटैजनालाई चाहिँ क्वेसन म एउटै राख्छु, तपाईँले चाहिँ तपाईँको आफ्नो विचार के कस्तो रहन्छ त्यहाँतिर लागौँ। हामी ट्यालेन्ट राउन्ड जस्तै हो यो। विशेष प्रोग्राम बनाएका छौँ आज हामीले। म्यान अफ the world 2020 को टप 3 फाइनलिस्ट हुनुहुन्छ हामीसँग, क्रमशः चाहिँ सन्दीपजी, मिलीजी र राजेन्द्रजी। तिनैजनालाई चाहिँ एउटै क्वेसन हामी गर्छौँ, उहाँहरूले चाहिँ आफ्नो सजिलो आन्सर आफ्नै तरिकाले दिनुहुनेछ। दर्शकवृन्द, तपाईँहरूले पनि यसलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला। हामी सधैँ कलाकारहरूलाई बोलाउँथेँ, कलाकारमा पनि आज विशेष एक्स्ट्राअर्डिनरी पर्सन हुनुहुन्छ हामीसँग। नेपालबाट चाहिँ तिनैजनाले चाहिँ प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ अस्ट्रेलियामा चाहिँ फेब्रुअरीमा हुँदैछ हाम्रो ग्रान्ड फिनाले।
हजुर, फेब्रुअरी 8मा। हजुर
अब क्वेसनमा चाहिँ हामी फोकस हुन चाहन्छौँ। नेपालबाट वर्षेनी हजारौँ युवाहरू विदेशिने गर्छन्। क्वेसन सुन्नुहोला ध्यान दिएर। नेपालबाट वर्षेनी हजारौँ युवाहरू विदेशिने गर्छन् रोजगारीको सिलसिलामा र ती युवाहरूले सपना बुन्छन् आफ्नो छोराको भविष्यको लागि, श्रीमतीको खुसीको लागि। कतिको सपना साकार हुन्छ, कतिको साकार हुँदैन, कतिको चाहिँ त्यही अप्रिय घटना घट्छ। अप्रिय घटना भन्ने बित्तिकै मृत्यु हुन्छ र रातो बाकसमा फर्किनुपर्ने अवस्था आउँछ। त्यसैसँग सम्बन्धित धेरै गीतहरू बन्ने गर्छन्। नेपाली युवालाई चाहिँ नेपालमै बसेर केही गर्नको लागि प्रोत्साहित गर्नुपर्छ हामीले। नेपाली युवालाई विदेश जानबाट रोक्नको लागि हामीले के पहल गर्न सक्छौँ, तपाईँको आफ्नो विचार?
त्यो त है, वर्षौँ वर्षौँ पछि धेरै युवाहरू बाहिर जान्छन् होइन, कोही चाहिँ खाडी मुलुक जान्छन् भने कोही चाहिँ अलिक डेभलप कन्ट्रीहरू जान्छन् होइन। अनि अब यो सबैको बाध्यता भन्दै अनि विदेश पलायन हुने, त्यसपछि नेपाल नफर्किनेहरू, यो समस्याहरू चाहिँ हामीले वर्षौँदेखि नै यो हामीले फेस गरिरहेको छौँ। अब यसलाई रोक्नको लागि चाहिँ अब मैले मेरो तर्फबाट सोच्ने भनेको चाहिँ सो विदेश जानुपर्छ, तर विदेश गएपछि फेरि त उताबाट लिएको स्किल, उताबाट लिएको सबैको इन्भेस्टमेन्ट चाहिँ सबै फेरि ब्याक भएर नेपालमा पनि केही इन्भेस्टमेन्ट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सबै यो अवेरनेस जगाउनुपर्छ, सबैमा चाहिँ यो इन्फर्मेसन हुनुपर्छ, हामीले दिनुपर्छ। अब एक त यो सरर हेर्ने हो भने नेपालको कन्डिसनलाई मात्रै हेर्ने हो भने चाहिँ सो पोलिटिकल स्टेबिलिटीले गर्दाखेरि पनि सो मान्छेहरू चाहिँ विदेश गइरहेका छन् होइन, उनीहरू वैदेशिक रोजगारको लागि चाहिँ हजारौँ मान्छेहरू गइरहेछन्। कोही मान्छे सक्सेस हुन्छ भने कोही मान्छे त्यहीँ पलायन हुन्छ भने कोही चाहिँ मान्छे रातो बाकसमा फर्किरहेको छ। यो सब दुःखको कुरा हो। अब मैले मेरो तर्फबाट चाहिँ के गर्न सक्छु अथवा मैले मेरो सरकारलाई के सजेसन दिन सक्छु भने चाहिँ सो पढ्न पठाऊ, विदेश पनि पठाऊ, तर केही टाइम केही इयर कन्ट्र्याक्ट गर। अब जस्तै अस्ट्रेलिया अमेरिका पढ्न पठाउँछ भने ऊ स्किल भइसकेपछि अथवा ऊ चाहिँ उसको पढाइसकेपछि फेरि नेपाल ब्याक हुनै पर्ने खालको सिस्टम बनायो भने सो तिनीहरू they must be back नि त होइन, तिनीहरू ब्याक हुनुपर्छ। ब्याक भएपछि उनीहरूले जानेका कुराहरू स्किलहरू जति पनि छ त्यो इन्भेस्टमेन्ट उनीहरूले नेपालमा इन्भेस्टमेन्ट गर्न पाउँछ। त्यो कारणले गर्दाखेरि नेपालमा इन्भेस्टमेन्ट भयो भने सो अरू अब आउने पिँढीहरूले पनि के हुन्छ, बेरोजगारीको समस्याहरू चाहिँ फेस गर्नु पर्दैन, नेपालमै रोजगार चाहिँ हामीले क्रिएट गर्न सक्छौँ भन्ने जस्तो लाग्छ।
जो सन्दीपराज पन्तजीले स्पष्ट रूपमा राख्नुभयो, सोझा कुरा प्रश्न विचार जे छ तपाईँले आफ्नो विचार राख्नुभयो। मिलीजी, के लाग्छ तपाईँलाई, वैदेशिक रोजगारमा जाने युवाहरूलाई नेपालमै उनीहरूको लागि व्यवस्था कसरी गर्न सकिन्छ, रोजगारको अवस्था, रोजगारका हरेक कार्यक्रम कसरी सिर्जना गर्न सकिन्छ, के रहन्छ यहाँको पहल? त्यो ठाउँमा तपाईँ आफूले राखेर हेर्नुहोस् यहाँको विचार।
पहिलो पहिलोचोटि कुरा गर्नु पर्दाखेरि यसको बारेमा होइन, मेरो बाबा नै यसको यही उदाहरण हुनुहुन्छ होइन। मेरो बाबाको पहिला ग्रिन वेल्थ इन्डस्ट्री अनि अहिले चाहिँ अन्तिम विकल्प भन्ने आफ्नै आयुर्वेदिक हस्पिटल खोल्नु भएको छ, जुन चाहिँ उहाँले आफ्नो यसको मोटो हुन्छ नि, स्लोगन के राख्नु भएको थियो भने होइन, डलर आफ्नै देशमा कमाउनुहोस् निमेषमा भनेर राख्नु भएको थियो होइन। अब त्यही अब उहाँले मेरो बाबाले चाहिँ यही विदेश पलायन हुने युवाहरू अनि खाडीमा जाने हाम्रो दाजुभाइहरू दिदीबहिनीहरूको लागि नै उनीहरूलाई नै फोकस गर्दै होइन, म उनीहरूको लागि उदाहरण बन्न चाहँदै बाबाले नै यस्तो केही काम गर्नुभयो होइन, आयुर्वेदिक अहिले डक्टर हुनुभयो। यस्तै गरी नेपालमा धेरै चिजहरू होइन अहिलेसम्म नि यो के भन्छ यस्तो धेरै कामहरू अनि यस्तो धेरै इन्टरप्रेनरहरूले गर्ने कामहरू बिजनेसहरू अहिलेसम्म नि लुकिरहेकै छ क्या भनेको, I mean बाहिर आइपुगेको छैन, उनीहरूले त्यो के भन्छ समात्न सकेको छैन। यो युवा विदेश जानुपर्छ होइन, विदेश गएर अलिकति राम्रो एजुकेसन लिएर फेरि नेपालै ब्याक भएर अनि केही नयाँ नौलो केही काम गऱ्यो भने नेपालमा नहुने चिज त छैन, हुन्छ नै। यो युवाहरूले गर्न सक्ने काम नै हो होइन। अब एक प्रकारले अब हेर्नु पर्दाखेरि फेरि सरकारको तर्फबाट हेर्नु पर्दाखेरि अलिकति हुन्छ नि महँगी चाहिँ अलिकति बेसी नै छ नेपालमा, त्यही भएर अलिकति यो महँगीलाई अलिकति यो मेन्टेन गरेर होइन, अलिकति यसलाई अलिकति हजुर महँगीलाई अलिकति मेन्टेन गऱ्यो भने चाहिँ नेपालमा केही गर्न सकिन्छ होइन।
महँगीलाई चाहिँ मेन्टेन गर्नुपर्ने
किनभने आजकलको जमानामा आजकलको नेपालमा होइन भन्नै पर्दाखेरि अब जति कमाउँछ नि त्योभन्दा डबल ट्रिपलै बेसी गइरहेको हुन्छ, त्यो महँगी छ। त्योभन्दा त्यो महँगीलाई चाहिँ अहिले हामीले के भन्छ यो मेन्टेन गर्न सक्यौँ भने चाहिँ हाम्रो युवा पिँढीहरू जुन चाहिँ अब विदेश पलायन हुनुभएको छ उहाँहरूले नै अब आफ्नै रोजगार खोलेर होइन अनि आफ्नै बिजनेसहरू सम्हालेर व्यापारहरू सम्हालेर उहाँहरू पनि यता बस्न सक्नुहुन्छ है। अनि त्यही हो।
जस आफ्नो विचार राख्नुभयो।
हजुर।
राजेन्द्रजी, के लाग्छ यहाँलाई? तपाईँले फरक खालको मत राख्नुहुन्छ कि वैदेशिक रोजगारमा सयौँ जान्छन् युवाहरू, युवतीहरू होइन, नेपालमै पनि केही अवसरहरू छन्, उनीहरूलाई नेपालमै रोकेर नेपालमै चाहिँ के गर्न सकिन्छ भन्ने खालको अवधारणा, जनधारणा कसरी जागरण गर्न सकिन्छ होला, त्यो जागरुकता कसरी ल्याउन सकिन्छ होला चाहिँ?
यो यस्तो हो, म त के भन्छु भने मेरो व्यक्तिगत तर्फबाट भन्दा पनि यो त राज्यले सोच्नुपर्ने कुरा हो होइन। जब राज्य संयन्त्रको सिस्टम बलियो हुँदैन नि त्यतिन्जेलसम्म नेपालका जति पनि युवाहरू हुन्छन् नि तिनीहरूले विदेश जानुपर्ने बाध्यता नै हुन्छ। किनकि जति पनि नेपालमा गर्न सक्ने छ नि, जति पनि नेपालमा गर्न सकिन्छ नि विकासको कुरादेखि लिएर हरेक कुरामा, जस्तै विद्युतमा, नेपालमा विद्युतमा मात्रै लगानी गर्न सक्यो भने सायद नेपालको युवाले विदेश जानु पर्दैन थियो होला, नेपालमै रोजगारी हुन्थ्यो होला। जस्तै खनिजमा, जस्तै पर्यटन क्षेत्रमा, पर्यटन क्षेत्रको हरेक गाउँ बस्तीका हरेक विकट ठाउँका हरेक किसिमका नेपालमा, म त भन्छु नेपालमा जहाँ यस्तो छैन कि पर्यटकहरूलाई मनमोहक दृश्य जहाँ देखाउन सकिँदैन होइन। तर के हो भने कृषि क्षेत्रकै कुरा गर्न पर्दा पनि नेपालमा के छ, जीविकोपार्जनको लागि मात्रै सायद नेपालमा चाहिँ खेती गरिन्छ। मैले मेरो लागि गर्नुपर्छ, मलाई खान पुग्ने गरी गर्नुपर्छ, यसलाई व्यावसायिकरणतिर अलिकति लगिँदैन कि मैले जे गर्छु म आफ्नो लागि मात्रै गर्छु कि तर अरूको लागि गर्दैन। कसरी यसलाई व्यावसायिकतिर लग्यो भने अरूको लागि पनि हुन्छ, देशको उन्नति हुन्छ। सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन सरकारको नारा छ, सुखी कसरी हुन्छ, समृद्ध कसरी हुन्छ भन्नको लागि त जति पनि नेपालमा युवाहरू, नेपालमै पढे लेखेका युवाहरू विदेशिनु पर्ने बाध्यता के हो भने नेपाल सरकारको सिस्टम नभएको कारणले हो। जुन सिस्टम के हो भने नेपालमा पढिसकेपछि +2 गर्छन्, ब्याचलर गर्छन्, मास्टर गर्छन्, तिनीहरूले पढिसकेपछि त्यो सर्टिफिकेट बेच्न फेरि विदेशै जानुपर्ने, त्यसको भ्यालु के त? कि पढाउनै भएन होइन, +2 गराउनु भएन, मास्टर गराउनु भएन होइन। दुनियाँ नेपालमा पढाउँछन्, नेपालमा कृषि पढाइ हुनुपर्छ किनकि कृषि प्रधान देश हो नेपाल। नेपालमा हाइड्रो पढाइ हुनुपर्छ किनकि विद्युतको यति धेरै सम्भावना छ नेपालमा जो कि अब भनेरै साध्य छैन, देखिरहेछ छर्लङ्गै होइन। यस्तो किसिमको टेक्निकल कुराहरू नेपालमा यदि गर्नको लागि सिस्टम चाहिन्छ, त्यो सिस्टम बनाउने काम सरकारको हो। नेपालमा झन्डै 97% कल कारखाना बन्द छन्। त्यो कल कारखाना सुचारू गरेर त्यसलाई सञ्चालनमा ल्यायो भने मलाई लाग्छ कमसेकम 25-30 लाख युवाले नेपालमा रोजगारी पाउँछन्। मैले अलि अगाडि एउटा उसमा पढेको थिएँ, नेपालमा जम्मै 1 करोड 30 लाख बेरोजगार छन्, तर नेपालमा 1 करोड 92 लाखलाई रोजगार दिन सकिन्छ भन्ने एउटा लेख पढेको थिएँ। त्यो वास्तवमा साँच्चै लागेको छ होइन, मलाई हो जस्तो लाग्छ। त्यही भएर यो सिस्टम अलिकति बलियो हुन जरुरी छ होइन। नेपालमा धेरै गर्न सकिन्छ, केही मात्र होइन। अब मैले अथवा उहाँहरूले एकजनाले, हाम्रो त आवाज हो, हामीले त आवाज दिने हो। यो आवाज हामीले बोलेको आवाज सम्बन्धित निकायसम्म पुगेर नेपाललाई नेपालै बनाउनको लागि यो सरकारले सिस्टम बलियो बनाउन जरुरी छ।
दर्शकवृन्द, तिनैजनाको आफ्नो मत रहेको छ नेपाललाई कसरी समृद्ध बनाउने, वैदेशिक रोजगारमा जाने युवालाई नेपालमै रोकेर नेपालमै के गर्न सकिन्छ र सुखी परिवार र समृद्ध राष्ट्र निर्माण गर्न सकिन्छ भन्ने खालको जनावाज तिनैजनाको रहेको छ। आफैमा राम्रो सन्देश पनि हो। सयौँको सङ्ख्याबाट छानेर आउनुभएको man of the world Nepal 2020 को टप 3 फाइनलिस्टको आफ्नो विचार त्यतिकै गहकिलो चहकिलो छ। हुन त नेपाल कृषि प्रधान देश हो र जलस्रोतमा विश्वको दोस्रो राष्ट्र पनि हो नेपाल। अफगानिस्तानमा अझै पनि माटो छैन, बालुवा किनेर उनीहरू खेती गर्छन्। नेपालमा यस्तो लाग्छ झ्याल खोलेर आँपको बियालाई बायाँ हातले उल्टो दिशामा फाल्यो भने भोलि त्यहाँ बोट उम्रेको हुन्छ। त्यति मलिलो माटो नेपालमा छ। तर हाम्रो युवाहरूको नजर नेपालमा होइन, हामी अन्य राष्ट्रमा गएर, कोरियामा गएर चाहिँ खेतीपाती गर्छौँ, कृषिका लागि जाने गर्छौँ, म्यानुफ्याक्चरका लागि जाने गर्छौँ। त्यो जागरण नेपालमा आउन आवश्यक छ। यो सन्देश गल्ली गल्ली बस्ती बस्तीमा गुन्जन आवश्यक छ। राज्य संयन्त्रमा रहेकाहरूबाट चाहिँ रुल मात्र बनाएर भएन, नियम मात्र बनाएर भएन, संविधानका हरेक धाराहरूमा चाहिँ गरुङ्गा खालका कडा खालका चाहिँ नियमहरू लादेर मात्र भएन, त्यसको फलोअप पनि हुनुपर्छ, त्यसको कार्यान्वयन पनि हुनुपर्छ, त्यसको इम्प्लिमेन्टेसन हुनुपर्छ। त्यो कुरा हामीलाई जायज लाग्छ। उम्रनु अघि बिउमा तनाव हुन्छ, तनाव भएपछि पो त्यो बोट हुने हो, त्यो बोट फुलेपछि पो फल लाग्ने हो, त्यो फल लागेपछि पो सबैले त्यसलाई खान सक्छ र जीविकोपार्जन गर्न सकिन्छ। पक्कै पनि जस्तो कि नेपालमा पछिल्लो समयमा चाहिँ काण्डहरू धेरै भइरहेको छ, अवगत नै होस् यहाँलाई, रेप काण्ड विशेष गरिकन यी घटनाहरू, रेपकाण्डहरू दैनिक जस्तो कहीँ न कहीँ घटिरहेको हुन्छ समाजमा चाहिँ, ती मिडियामा प्राय धेरै आइरहेको छ।
हजुर हजुर हजुर।
किन हुन्छ नेपालमा बलात्कार र त्यसको न्यूनीकरण कसरी गर्न सकिन्छ, यहाँको आफ्नो विचार?
त्यही त है, आजकल नेपालमा चाहिँ दैनिक रूपमा चाहिँ बलात्कारको घटनाहरू सुनिरहेको छौँ हामीले। अब त्यो कतिपय बाहिर आउँछन् भने कतिपय चाहिँ लुकेरै बसिरहेका हुन्छन्। सो दुःखद लाग्दो कुरा हो। अब यो रेप केस अथवा बलात्कार केसलाई चाहिँ अथवा यो भाइलेन्सलाई चाहिँ रोक्नको लागि चाहिँ अब एउटा सरकार, अघि अघि पनि मैले भने, एउटा सरकारको नियम चाहिँ एकदम कडा खालको हुनु पऱ्यो होइन। त्यसमा चाहिँ अनि त्यसपछि मान्छेको सोच बदल्नु पऱ्यो। मेन कुरा भनेको मान्छेको सोचले गर्दाखेरि नै यो समाजमा जे पनि भाइलेन्स भइरहेछ सोचको कारणले गर्दा हो, नकारात्मक सोचको कारणले गर्दाखेरि नै यो भइरहेको हो। मान्छेले सोच बदल्नु पऱ्यो। अब सोच बदल्नलाई के त, अब ऊ यदि उसलाई एजुकेसन पनि त दिनु जरुरी छ, अवेरनेस पनि हुनु जरुरी छ। हो, यो सम्बन्धी चाहिँ सरकारले पनि अब के भन्छ, डोर टु डोर भन्छ होइन, हरेक ठाउँमा चाहिँ एजुकेसन सेक्टरलाई चाहिँ बढाएर एजुकेसन सम्बन्धी यस्तो कुराहरू अवेरनेस गरेर अनि सरकारले रेप सम्बन्धी अथवा भिक्टिमहरूलाई अथवा रेप जसले गर्छ उनीहरूलाई चाहिँ कस्तो खालको सजाय छ त्यो कुराहरू पनि रुल्स त बनाएको छ, त अझ पनि इम्प्लिमेन्टेसन भएको छैन होइन। अब यहाँ चाहिँ पोलिटिकल पावर चलेर नै सबै मान्छेहरू फुत्किरहेको हुन्छ। सो मेरो विचारमा चाहिँ के गर्नुपर्छ भने सो एउटा सरकारले एउटा राम्रो खालको कानुन बनाउनु पऱ्यो। सो सायद बनेको पनि छ होला, तर त्यसलाई इम्प्लिमेन्टेसन अझै पनि देखिँदैन सरर हेर्ने हो भने। अब मेन कुरा भनेको चाहिँ यो रेप हुनुको चाहिँ यो सोसल अवेरनेस एजुकेसन्सको कमीले नै गर्दा जस्तो लाग्छ मलाई चाहिँ।
गजबको विचार दिनुभयो, आफ्नो ओजस्वी विचार दिनुभयो सन्दीप राज पन्तजीले। अब के लाग्छ मिलीजी यहाँलाई चाहिँ नेपालमा पछिल्लो समयमा चाहिँ बलात्कार घटनाहरू धेरै घटिरहेका छन्, न्यूनीकरण कसरी गर्ने र त्यसका उपायहरू के के हुन सक्छन्, कारणहरू के के हुन सक्छन् खासमा चाहिँ?
हजुर, यो नेपालमा बलात्कार घट्नेहरू चाहिँ अब हाम्रो सन्दीप दाजुले भन्नुभएको जस्तै एक प्रकारले भन्ने नै हो भने चाहिँ एउटा शिक्षाको कमीले होइन, जस्तै अब दुर्गम बस्तीहरूतिर हुन्छ नि, उहाँ उतातिर चाहिँ अलिकति शिक्षाको कमीहरू हुन्छ। अब होइन, उतातिरको सरकारी विद्यालयहरूतिर अलिकति राम्रो खालको शिक्षा हुँदैन। हामी त्यस्तो भन्न खोजेको होइन मैले, तर पनि अलिकति हुन्छ नि त्यस खालको अवेरनेस खालको, जनजागरण खालको हुन्छ नि, त्यस्तो पनि त्यो हाम्रो दुर्गम बस्तीतिर चाहिँ पुर्याउन सकिनु पर्यो। पुर्याउन सकियो भने चाहिँ यो पनि अब हाम्रो यो बलात्कारको घटनाहरू पनि अलिकति घट्दै जाने हो कि भन्ने पनि मेरो भनाइ हो। अनि अर्को कुरा चाहिँ मैले के भन्नु पर्दाखेरि होइन, अब यो एक प्रकारको सरकारको कानुन त छ, बनेको छ, हाम्रो संविधान धारामा छ, यसको लागि होइन सजाय अब मापदण्ड त छ, तर यो चाहिँ अलिकति अहिले पनि लागू चाहिँ भइहालेको छैन होइन। यो सजाय जुन छ, यसको यो कानुन जुन छ, यसको लागि नियमहरू अहिलेसम्म लागू भइसकेको छैन। र अब अहिले पनि अब हुन्छ नि जुनै अब लिङ्क अनि मान्छेहरू चिनेअनुसार नै भइराखेको छ अहिले यस्तो घटनाहरू होइन हुन्छ नि। अब जस्तै भनौँ भने अब हुन्छ नि अलिक ठुलो बडाको मान्छेहरूलाई अलिकति केही नियमहरू लागू नहुने खालको छ। अनि तर फेरि
भन्न खोजेको तपाईँले चाहिँ सानालाई चाहिँ ऐन, ठुलालाई चैन भन्नुभएको
हजुर हजुर एक्ज्याक्टली हो, त्यस्तै मैले नै त्यही भन्न खोजेको होइन। हो यो सानालाई ऐन होइन समथिङ, सानालाई ऐन र ठुलालाई चैन, यो हाम्रो भनाइ चाहिँ अलिकति यो पनि अलिकति मेन्टेन भएर यसलाई नै अलिकति हामीले यो लत्याउन सक्यौँ भने हाम्रोमा यो बलात्कारको घटना चाहिँ होइन अभियसली नै हाम्रो चाहिँ यो रोकिन्छ अनि घट्दै पनि जान सक्छ।
ठुलालाई चैन रोकिन्छ होइन,
यही हो।
राजेन्द्रजीले चाहिँ एकदमै तम तयार हुनुहुन्छ क्यारे, कतिखेर मेरो पालो आउँछ मैले बोल्न पाउला भन्ने कुरामा चाहिँ के लाग्छ यहाँलाई चाहिँ?
होइन होइन, त्यस्तो होइन।
नेपालमा चाहिँ पछिल्लो समयमा दैनिक जस्तो कुनै न कुनै ठाउँमा त घटना भइरहेकै हुन्छ, त्यो पनि बलात्कार घटनाहरू, त्यसको न्यूनीकरण कसरी गर्न सकिएला, कारणहरू के के हुन सक्छन् यसको?
हजुर, अब त्यो यसो छ, सबैभन्दा पहिला त आफूले आफूलाई चिन्न पर्यो, म को हुँ होइन, म के गरिरहेको छु, म समाजको को व्यक्ति हुँ, मैले के गर्दा चाहिँ राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने कुरा आफूले आफूलाई चिनिसकेपछि सायद नराम्रो घटना हुँदैन होला। त्यो बलात्कार भन्ने जुन घटनाको कुरा गर्नुभयो नि, हरेक मान्छेले लेडिज भनेको मेरो आमा हुन्, मेरो दिदी हुन्, मेरो फुपू बहिनी हुन्, मेरै नजिकको मान्छे सबै मेरो आफ्नै हुन् होइन। जसरी हामीले आफ्नो घरको मान्छेलाई जुन व्यवहार गर्छु नि त्यस्तै व्यवहार अरूलाई गर्यो भने सायद यो घटना हुँदैन। अनि यसको न्यूनीकरणको लागि चाहिँ के छ भने अब सबैभन्दा पहिला त रुल नै बलियो चाहिन्छ, गभर्मेन्ट रुल छ। अब त्यो रुल बनिसकेपछि त्यसलाई कसरी फलो गर्ने, त्यसको सही कार्यान्वयन कसरी गर्ने भन्ने कुरा आफैमा प्रिपेयर हुन पर्यो होइन। मैले यो राम्रो हुन्छ भन्ने कुरा जब मैले आफूले आफूलाई सोच्दैन नि तबसम्म यो घटना भइरहन्छ। जनचेतनाको कार्यक्रममा विभिन्न सङ्घ संस्थाले गाउँहरूमा विभिन्न दुर्गम ठाउँहरूमा गरिरहेका हुन्छन्, देखिरहेका हुन्छु, तर त्यो गरेर मात्रै भएन, त्यसलाई कार्यान्वयन गर्ने त जस्तै मैले कुनै कार्यक्रम गरेँ, मैले कुनै प्रोग्राम गरेँ भने मैले प्रोग्राम गरिसकेपछि त्यहाँ सुन्ने मान्छेले त त्यसको सही सदुपयोग गर्नु पऱ्यो नि होइन। सुन्ने मान्छेले कार्यान्वयन, मैले सुने, एउटा कानले सुने अर्को कानले उडाएँ, ए भनेको यस्तै रहेछ भनेपछि त्यो कहिले नै सम्भव हुँदैन। त्यसको लागि आफैमा आफै प्रिपेयर हुनुपर्छ। सुरुवात गर्नको लागि मैले मेरै तर्फबाट गर्नुपर्छ, पहिला म सुध्रिउँ अनि पो अरूलाई सुधार्ने हो होइन। यसो गर्दा चाहिँ सायद हुँदैन होला है। हरेक मान्छेलाई मेरो आमा मेरो दिदी मेरै भनेर सम्झ्यो भने यो हुँदैन। मान्छेले मेन्टल्ली हिसाबमा पोजिटिभ सोच्नुपर्छ, पोजिटिभ भाइब्स आयो भने हुँदैन। जब मान्छेमा नेगेटिभ भाइब आउँछ उसले आफूले आफूलाई चिन्न बिर्सिन्छ, म को हुँ भन्ने कुरा बिर्सिन्छ। जब दानवताको रूप लिन्छ भने हुन्छ यस्तै बलात्कारहरू, दुनियाँ घटनाहरू, जे पनि नेगेटिभ घटनाहरू भइरहन्छ।
यो सबै चाहिँ नैतिक शिक्षाको चाहिँ कमी जस्तो लाग्छ मलाई। हामीले चाहिँ अब सायद सबैजनाले नैतिक शिक्षा भन्ने एउटा पार्ट चाहिँ 5-6 क्लासमा मात्रै पढेको, त्यसपछि हामी नैतिक शिक्षाको बारेमा अहिलेसम्म कुनै लेभलमा चाहिँ कुनै कोर्स नै छैन। सो मेरो विचारमा चाहिँ नैतिक शिक्षालाई पनि चाहिँ हामीले चाहिँ होइन कोर्स अफ स्टडी बनाएर एभ्री लेभलमा चाहिँ हामीले राख्नुपर्छ जस्तो लाग्छ एजुकेसन सिस्टमबाट।
नैतिक शिक्षाको अभावले भएको हो।
हजुर हजुर, यो अभियसली त्यही नै हो नि नैतिक शिक्षाको।
जस त्रिमूर्ति हुनुहुन्छ, अब हामी छोटो क्वेसन अनि छोटो जवाफ चाहन्छौँ। लामो क्वेसन अलिकति भयो, क्वेसन पनि लामो, आन्सर पनि लामो भयो। छोटो क्वेसनको छोटो जवाफ है। जस्तो तपाईँलाई चाहिँ नेपालको एक दिनको लागि तपाईँलाई नेपालको पिएम बनाइयो भने तपाईँ के गर्नुहुन्छ पहिलो काम?
हजुर, म करप्टेड पिपललाई खोजेर सजाइदिन्छु।
हजुर, देश बिग्रेको त्यही कारणले गर्दा।
देश बिग्रेको त्यसले गर्दा हो। तपाईँ के गर्नुहुन्छ एक दिन?
अब एक दिनको लागि नै पिएम भयो भने त मलाई अब त्यो एक दिनमा गर्न सक्ने जति कामहरू हुन्छ, जस्तै अब त्यही त भ्रष्टाचारहरू घटाउने अनि यस्ता खालको सजायहरू अलिकति बढाउने, कानुनहरूलाई बलियो बनाउने चाहिँ काम मेरो।
पहिलो काम के हुन्छ? भ्रष्टाचार घटाउने भन्दा पनि कस्तो क्लियरली भन्नुहोस् त।
अलिकति यो भ्रष्टाचारलाई अलिकति हुन्छ नि
भ्रष्टाचारीलाई
करप्सनलाई न्यूनीकरण गर्ने।
न्यूनीकरण, मैले यो शब्द चाहिँ मैले बिर्सेँ, सरी, मैले यो न्यूनीकरण चाहिँ गर्ने जस्तो चाहिँ काम चाहिँ मेरोबाट चाहिँ हुन्छ। हजुर,
राजेन्द्रजी के लाग्छ यहाँलाई?
अब म त प्रधानमन्त्री त हुँदै हुँदैन होइन। यदि भयो भने
तपाईँ मानिलिउँ कि एक दिनको लागि भन्नुभयो भने
म यदि एक दिनको लागि भयो भने सबैभन्दा पहिला एउटा नेपालको सिस्टम बलियो बनाउँथेँ, जुन सिस्टम सबैमा लागू होस्, सबै कहाँ पुगोस्
सिस्टम बलियो बनाउनुहुन्छ।
सिस्टम।
सन्दीपजी, पर्यटन वर्ष 2020 नेपालमा अहिले सबै भव्यका साथ अगाडि बढिरहेको छ होइन? 2020 सुरु भइसकेको छ। यसलाई सबै भव्य तरिकाले सफल पार्नको लागि तपाईँको पहल कदमी के रहन्छ? तपाईँ त्यसलाई कसरी अगाडि बढाउन चाहनुहुन्छ? तपाईँमा त्यो जिम्मेवारी आयो भने?
अब
अभियसली आएको छ
अभियसली आइसकेको छ होइन। हामीले 2020 चाहिँ हामीले भिजिट इयर मनाइ पनि सकेका छौँ। सो सुरु भइरहेछ। अब मेरो पहल भनेको चाहिँ अब मान्छेहरूमा हस्पिटालिटी भन्ने कुरा हुन्छ एउटा होइन, त्यो कुराहरूको चाहिँ मान्छेहरूलाई चाहिँ त्यसको ज्ञान दिएर होइन, अब के भन्छ हाम्रो एउटा उखान छ नि हाम्रो, अतिथि देवो भव। अब त्यो चाहिँ एउटा स्लोगनमा मात्रै नरहेर व्यवहारमा पनि हामी चाहिँ चेन्ज लिएर आउँ भन्ने खालको चाहिँ ट्रेनिङहरू दिएर गर्छौँ।
ट्रेनिङ दिएर हाम्रो मिलीजी
हजुर हजुर।
अब यो हाम्रो पर्यटन वर्ष 2020
2020
यसलाई चाहिँ अब मैले भन्नुपर्दाखेरि के गरेर
यसलाई सबै भव्यका साथ सफल पार्नको लागि यहाँको प्रयास।
यसको सबै यसलाई हजुर मेरो प्रयास चाहिँ अब यसको अब हुन्छ नि हाम्रो जति यो नेचुरल ब्युटीहरू छ नि, प्राकृतिक सुन्दरताहरू नेपालमा धेरै छन् होइन, तिनीहरूलाई नै झल्काउने। जस्तै अब सबभन्दा पहिला मान्छेहरूले अनेस्टली नै भन्नुपर्दाखेरि त मान्छेहरूले थाहा पाउने भनेको हाम्रो सोसियल मिडियाको थ्रुबाटै हो। हजुर, म चाहिँ यो जुन चाहिँ प्राकृतिक सुन्दरता छ त्यसलाई चाहिँ म अब यो सोसियल मिडियाहरूको थ्रुबाट हुन्छ नि प्रमोट गरेर होइन, त्यसलाई नै फैलाएर यसलाई नै म चाहिँ सफल बनाउन सक्छु। अनि एक प्रकारको अनि अर्को कुरा चाहिँ यो जति नै नेपालीहरूसँग हामीसँग रगतमै भएको जुन हस्पिटालिटी छ नि, हाम्रो यो गेस्टहरू अनि हाम्रो टुरिस्टहरू, हाम्रो अतिथिहरूलाई जुन सत्कार गर्ने हाम्रो बानी छ त्यसलाई नै अझै म बढाउँदै होइन, त्यसरी नै म चाहिँ अहिले चाहिँ सफल पार्छु म चाहिँ। अब
राजेन्द्रजी के लाग्छ यहाँलाई चाहिँ पर्यटन वर्ष 2020 चलिरहेको छ अहिले रिसेन्टली होइन, यसलाई सबै भव्य रूपले सफल पार्नको लागि चाहिँ यहाँको प्रयास कस्तो रहन्छ, के के गर्नुहुन्थ्यो होला यहाँ
अब यसलाई सफल पार्नको लागि त अब पर्यटक भन्ने बित्तिकै हाम्रो पाहुना हुन्। हाम्रो पाहुनालाई कसरी भित्र्याउने भन्ने कुरा एयरपोर्टबाट नै सुरु हुन्छ। हाम्रो जुन नेपालको इन्टरनेसनल एयरपोर्ट छ, एयरपोर्ट प्रवेशद्वार, अब एयरपोर्टदेखि उनीहरूलाई कहाँ लैजाने, उनीहरूलाई कहाँ राख्ने, के खुवाउने, उनीहरूलाई हरेक किसिमको नयाँ ठाउँ मनपर्छ उनीहरूलाई होइन।
प्रवेशद्वार?
उनीहरूको खानपान, बसोबासदेखि लिएर मनोरञ्जनका विभिन्न किसिमका उनीहरूले नदेखेका नयाँ किसिमका जुन नेपाली संस्कारमा झल्किन्छन्, जुन संस्कार र संस्कृतिले भरिपूर्ण देश नेपाल, त्यसैको बारेमा अध्ययन गर्न, त्यसैको बारेमा मनोरञ्जन गर्न उनीहरू नेपाल आउँछन्। त्यही भएको कारणले नेपालका संस्कार, संस्कृति, कला र भौगोलिक विविधताले भरिपूर्ण देश नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि हरेक मानिसले हरेक ठाउँबाट आफ्नो जिम्मेवारीलाई सही सदुपयोग गरेर, आफ्नो जिम्मेवारी वहन गरेर हामीले कसरी पर्यटन वर्ष 2020 लाई सफल पार्छु भन्ने किसिमको धारणा लिएर अगाडि बढ्यो भने सायद सफल हुन्छ।
दर्शकवृन्द, हामी कुरा गर्दैछौँ आज हामीसँग तिनजना हुनुहुन्छ त्रिमूर्ति, सन्दीप राज पन्त, प्रिन्स मिलेनियम सुब्बा र Rajendra Rawal, man of the world 2020 top 3 finalist. उहाँहरूलाई चाहिँ कन्टिन्यू क्वेसन गर्नेवाला छु। अबको यो तिनवटा क्वेसन रहेको छ। हामी प्रोग्रामको अन्त्यतिर पनि छौँ। तिनवटा क्वेसन क्रमशः भन्दा पनि हामी फटाफट तिनवटा क्वेसन एउटा कन्टेस्टेन्टलाई गर्नेछौँ। सबैको पालो आउनेछ, सबैले आफ्नो विचार राख्नुहुनेछ। अब पहिलो पालो चाहिँ अब सुरुमा चाहिँ सुरु गरौँ सन्दीप राज पन्तज्यूबाट। तपाईँ जस्तो म्यान अफ the world 2020 winner भएर आउनुभयो भने तपाईँको के के रहन्छ रेस्पोन्सिबिलिटी?
यदि मैले अब फेब्रुअरी 9मा हुने म्यान अफ the world चाहिँ जित्यो भने होइन, अस्ट्रेलियामा हुने जित्यो भने चाहिँ अब यो टाइटलसँगै चाहिँ एउटा जिम्मेवारी पनि झुन्डिएर आउँछ होइन। त्यसपछि चाहिँ अब सबैले अब सोसल वर्क गर भन्छ, तर म चाहिँ एउटा के अरे नैतिक शिक्षाको चाहिँ अवेरनेस एउटा प्रोग्रामहरू गर्न चाहन्छु होइन। अनि त्यसपछि एनजिओ प्रोग्रामहरूबाट चाहिँ केही निडी पिपलहरूलाई चाहिँ हेल्प गर्न चाहन्छु। अब त्यसपछि चाहिँ अब आफूले आफूलाई पनि त अब फिनाले जितेपछि त फेरि मैले चाहिँ इन्टरनेसनल रूपमा भिड्नुपर्ने हुन्छ, त्यसको लागि पनि प्रिपेयर गर्नेछु।
असल मान्छे र ठुलो मान्छेमा के भिन्नता पाउनुहुन्छ?
ठुलो मान्छेले तपाईँलाई हेल्प गर्छ भने असल मान्छेले तपाईँलाई चाहिँ एकदम इन्करेज गर्छ।
इन्करेज।
हजुर हजुर।
अन्तिम प्रश्न तपाईँको लागि, एउटा भनाइ छ, पानीमा माछाहरू लुछाचुडी गर्छन्, झगडा गर्छन्, तर पानीकै मुहान सुकाउने काम कहिले गर्दैन। योसँग रिलेटेड कुनै त्यस्तो कुरा बताउनु छ त्यतिखेर नेपालमा घटिरहेको होस्।
नेपालको कन्टेक्स्टको कुरा गर्ने हो भने चाहिँ नेपालमा चाहिँ अहिले पोलिटिकल पार्टीहरूदेखि लिएर चाहिँ धेरै कुराहरू चाहिँ आन्दोलन भइरहेछ। सो यसमा चाहिँ एकदम झगडा भइरहेछ, करप्सनहरू धेरै भइरहेछ। तर नेपाल कसैले किन्न खोज्यो भने सबैजना मान्छे उत्रिन्छन् त नेपाल कसैले पनि किन्न सक्दैन, नेपाल बेच्दैन, त्यो जस्तो लाग्छ मलाई।
गजब तरिकाले दिनुभयो आफ्नो विचार, आफ्नो मत है। अब क्वेसन कन्टिन्यू त्यसै गरी जान्छ हाम्रो प्रिन्स मिलीजीलाई। मिलीजीलाई पनि क्वेसन त्यस्तै हो, सेम टु सेम क्वेसन। तपाईँ चाहिँ जस्तो म्यान अफ the world 2020 को विनर भएर आउनुभयो भने तपाईँको रेस्पोन्सिबिलिटी के रहन्छ?
म चाहिँ अब म्यान अफ the world 2020को winner भइहाल्यो भने चाहिँ अब मेरो रेस्पोन्सिबिलिटी चाहिँ अब जुन चाहिँ पनि अब यो नेपालमा केही गर्न सकिँदैन, नेपालमा केही छैन भन्ने खालको यो हाम्रो युवा पिँढीहरू हुनुहुन्छ जुन चाहिँ विदेशी भएको छ, उहाँहरूलाई नै अब म चाहिँ नेपालमै बसेर नि केही गर्न सकिन्छ, 2-4 वर्ष सङ्घर्ष गरिहाल्यो भने पनि केही गर्न सकिन्छ, नेपालमा केही छ भन्ने खालको केही त्यस्ता उदाहरण चाहिँ आफू चाहिँ बन्न चाहिँ चाहन्छु। हजुर।
ठुलो मान्छे र असल मान्छेमा भिन्नता।
ठुलो मान्छे र असल मान्छेमा भिन्नता भन्न पर्दाखेरि हामीले असल मान्छेबाट चाहिँ हाम्रो लागि प्रेरणा पाउन चाहिँ सकिन्छ, तर ठुलो मान्छेबाट त्यति प्रेरणा चाहिँ हामीले पाउन चाहिँ सकिँदैनौँ।
गुड। जस्तो एउटा भनाइ छ नि, पानीमा माछाहरू लुछाचुडी गर्छन्, झगडा गर्छन्, तर पानीकै मुहान सुकाउने काम गर्दैन।
हजुर।
योसँग रिलेटेड कुनै नेपालमा भएको त्यस्तो कुराले तपाईँ त्यो कुरालाई जोडेर भन्दाखेरि के भन्नुहुन्छ?
पानीमा माछाहरू, हजुर, यो भनाइको अनुसार चाहिँ अब म चाहिँ अब अहिलेको हाल सालैमा चाहिँ होइन, मेरो आफ्नै यही कम्पिटिसनलाई लिन चाहन्छु।
ठ्याक्कै योसँग म्याचिङ हुने कुरा
किनभने हामी तिनजना छौँ, हामी आफैमा अब भित्रभित्रै द्वन्द्व छ, कसले जित्ने को विनर हुने होइन। तर पनि हामीले यो म्यान अफ the वर्ल्डको टाइटललाई कहिले नै गुमाउन चाहिँ चाहँदैनौँ होइन। हामी आफै एकजना मात्र विनर भए पनि हामी नै अरू आफूलाई पनि लुजर चाहिँ ठान्दैनौँ हामी पनि। हजुर, त्यही हो मेरो चाहिँ।
राम्रो दिनुभयो मिलीजी, आफ्नो विचार एकदमै सठिक तरिकाले दिनुभयो।
धन्यवाद।
अब हामीसँग तिनजना मध्येमा चाहिँ अन्तिम वक्ताको रूपमा हुनुहुन्छ राजेन्द्र रावलजी हुनुहुन्छ, उहाँबाट जाओस्। तपाईँ man of the world Nepal 2020को चाहिँ विनर भएर आउनुभयो भने त्यसलाई तपाईँ कसरी युटिलाइज गर्नुहुन्छ, तपाईँको के के रहन्छ रेस्पोन्सिबिलिटी?
Man of the world Nepal 2020को यदि म विजेता भयो भने नर्मल सर्वसाधारण मान्छेभन्दा मेरो पक्कै पनि जिम्मेवार थपिनेछ, एउटा जिम्मेवारी नागरिक हुनेछु। त्यसपछि त्यो टाइटललाई, त्यो टाइटलको महत्त्व, त्यसलाई कसरी त्यसको सही सदुपयोग गर्ने, मेरो बुद्धि विवेकले भ्याएसम्म म त्यसलाई जोगाइराख्नेछु। त्यसपछि नेपालको सन्दर्भमा भन्नुपर्दा नेपालको कला संस्कार संस्कृतिसँगै यो टाइटललाई जोगाएर मैले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई कसरी चिनाउने, नेपालको यो प्याजन्टलाई कसरी लैजाने भन्ने कुराको नयाँ तरिकाले केही प्लान बनाउँछु।
ठुलो मान्छे र असल मान्छेमा भिन्नता।
असल मान्छे गुणी हुन्छ, ठुलो मान्छेमा त्यो गुण नहुन सक्छ।
जस्तो अन्तिम प्रश्न तपाईँलाई चाहिँ, पानीमा माछाहरू लुछाचुडी गर्छन्, झगडा गर्छन्, तर पानीको मुहानै सुकाउने काम कहिले गर्दैन। योसँग सम्बन्धित रहेर नेपालमा त्यस्तो कुनै कुरा गर्नु पर्यो भने कुन कुरा गर्न चाहनुहुन्छ यतिखेर?
नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा राष्ट्रियता,
राष्ट्रियता,
देश र राष्ट्रियताको बारेमा जुनसुकै मान्छेले पनि ज्यानको आहुति दिन सक्छ। देश हो, राष्ट्रियता हो, अखण्डता हो।
तर देशै मास्ने काम चाहिँ गर्नु हुँदैन,
देश त कसैले पनि मास्दैन, देशको त जसलाई पनि माया हुन्छ नि, मास्दैनन् पनि।
मास्नु भएन।
अब कोही 100मा एक दुई अवगुणी मान्छेले केही नकारात्मक विचार ल्याउँदैमा देश मासिँदैन। त्यो हो सबैभन्दा ठुलो राष्ट्रियता हो। राष्ट्रियता बलियो हुनुपर्छ।
तब देश बलियो हुन्छ।
राष्ट्रियताको सवालमा बलियो पनि छ नेपाल। देशलाई बेच्ने काम कसैले गरेका छैनन्। देशको हरेक कुरामा भर्खरकै कुरा गर्नुपर्दा पनि सीमा सम्बन्धी लिपुले कालापानी लिपियाधुराको सन्दर्भमा कुनै पनि मान्छे कुनै पनि पार्टी म यो पार्टी यो पार्टी यो पार्टी फलानु एबिसी भनेर नभएर एकजुट भएर देशको बारेमा सबैले बोलेका थिए। त्यो हो राष्ट्रियता। राष्ट्रियता हुन जरुरी छ।
दर्शकवृन्द, हामी प्रोग्रामको अन्त्यतिर छौँ। नेपाली माटोको सुगन्ध, नेपालीपन र नेपाली मन भएका तीनजना युवा हुनुहुन्छ आज हामीसँग। म्यान अफ the world 2020 को टप 3 फाइनलिस्ट, तिनैजनाको विचार, अभिमत र भित्रबाट जति पनि आफूसँग भएको ज्ञान बाँड्नुभयो, आज मत दिनुभयो, एकदमै ओजस्वी थियो, निकै अर्थपूर्ण थियो। यहाँलाई कस्तो लाग्यो आफ्नो कमेन्ट गर्नुहोला। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ राजेन्द्रजी? लाखौँ दर्शकहरू यतिखेर आहा नेपाल टिभी हेरिबस्नु भएको छ, के भन्न चाहनुहुन्छ?
जति पनि यो हाम्रो आहा टिभी हेरेर बस्नुभएका सम्पूर्ण नेपालवासीलाई सबैभन्दा पहिला म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि यो कार्यक्रम हेर्नु पक्कै अवश्य हेर्नुहुनेछ, तपाईँले हेरेर साथ पनि दिनुहुनेछ। अनि हाम्रो man of the world Nepal 2020 हाम्रो अस्ट्रेलियामा फाइनल हुँदैछ। त्यतिन्जेलसम्म हामीलाई साथ र सपोर्ट गर्नुहुनेछ भन्ने आशा गरेको छु। धन्यवाद।
मिलीजी, के भन्न चाहनुहुन्छ त्यतिखेर आफ्नो विचार तपाईँ राखिसक्नुभयो होइन, लाखौँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
अहिलेसम्म जति नै हजुरहरूले अब हामीहरूलाई स्पेसली मलाई जति सपोर्ट गरिदिनु भयो अनि यति यात्रासम्म तपाईँले साथ सहायता गरिदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। अनि अब हुने ग्रान्ड फिनाले जुन चाहिँ सिडनीमा हुँदैछ फेब्रुअरी 8मा, त्यसमा चाहिँ त्यतिन्जेलसम्म पनि हामीलाई साथ माया दिइ नै राख्नुहोस्, त्यति नै हो। हजुर,
सन्दीप राजपन्तज्यू, के भन्न चाहनुहुन्छ आफ्नो प्रिय दर्शक?
फर्स्ट अफ अल चाहिँ आहा नेपाल टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद चाहन्छु, हामीलाई यो मौका दिनुभयो, हाम्रो सानो कुराहरू सेयर गर्ने मौका दिनुभयो। अब हामी जस्तो युवाहरू मोडलिङ फिल्डबाट पनि हामी केही चाहिँ एउटा रोल मोडलको लागि हामी केही प्रोग्रेस गर्दैछौँ, हामी स्ट्रगल गर्दैछौँ होइन। सो यहाँसम्म तपाईँहरूको साथ सहयोग बिना अवश्य हामी यहाँ हुँदैन थियो। सो अब पनि हामीलाई तपाईँहरूको सहयोग चाहिन्छ, सहायता चाहिन्छ। त्यसको लागि चाहिँ हामी सधैँ के हुन्छ आशा छौँ भनौँ न। Thank you so much.
जस आफ्नो अमूल्य समय खर्चिनु भयो, राम्रो विचार जस वकल्नुभयो, धेरै राम्रो विचारहरू, धेरै राम्रो भावनाहरू तपाईँहरूमा निहित छ। देश विकासमा लाग्नुहोला। तिनजना मध्ये तिनैजना हुनुहुन्छ हाम्रो लागि त winner, man of the world Nepal 2020 को तिनैजना विनर हुनुहुन्छ। पक्कै पनि नेपालमा चाहिँ पछि आएर के गर्नुहुनेछ भन्ने आश हामीमा छ। यो सधैँ जीवन्त रहोस्। Wish you all the best. Thank you so much.
धन्यवाद।
Thank you so much.
धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो man of the world Nepal 2020 का top 3 finalist Sandeep Raj Pant, Prince Millennium Subba र राजेन्द्र रावल। तिनैजनाको त्यत्तिकै सशक्त विचार छ। स्मार्ट हुनुहुन्छ, ह्यान्डसमको कुरै नगरौँ, तिनैजनाले चाहिँ फाँडिदिनुहुन्छ भन्दा फरक पर्दैन। कस्तो लाग्यो, के लाग्यो कमेन्ट गर्नुहोला र आफ्नो विचार, आफ्नो कमेन्ट चाहिँ राख्नुहोला। यति भन्दै क्यामेरातर्फ किरण थापाका साथ म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।